ईमेज न्यूजका प्रायोजक
Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
The best Shaurya cement, Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नमस्कार, ईमेज न्यूजमा स्वागत छ।
नमस्कार।
सुरुमा हेडलाइन्स।
मौन अवधि सुरु भएसँगै निर्वाचन आयोग मतदाता परिचय पत्र बाँड्दै मतदाता सूचीमा नाम भए परिचय खुल्ने, जुनसुकै कागजात देखाएर मत दिन पाइने।
मतदाता शिक्षाको कमीले धेरै मत बदर हुन सक्ने निर्वाचन आयोगका पूर्व आयुक्तहरूको शङ्का। मनसुनको खतरा रहेकाले निर्वाचन सामग्री जोगाउन सचेत हुनुपर्ने।
चुनावी मिति नजिकिएसँगै हवाई र सडक यातायात दुवैतर्फ यात्रुको चाप। काठमाडौँबाट दैनिक 20,000 बाहिरिँदै नागरिक अधिकार उपयोग गर्न मतदाता उत्साही।
अघिल्लो स्थानीय निकायको चुनावभन्दा प्रमुख पदमा महिला सहभागिता बढ्यो। चुनावी प्रयोजनका लागि 6 दिन मुलुकभरका शिक्षण संस्था बन्द।
भारतको आन्ध्र प्रदेशमा आएको आँधीले जनजीवन अस्तव्यस्त। बिजुली पोल ढलेका कारण सडक यातायात अवरुद्ध, स्थानीयको दर्जनौं घरमा क्षति।
र आफू विरुद्ध एन्फा अध्यक्ष शेर्पाले लगाएका आरोप प्रमाणित गर्न पूर्व अध्यक्ष थापाको चुनौती। निराधार आरोपले आफ्नो इमान्दारितामा चोट पुगेको भनाई। ईमेज न्यूज अब विस्तारमा। मौन अवधि सुरु भएसँगै निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। देशभरका मतदान केन्द्रहरूबाट आयोगले परिचय पत्र बाँडिरहेको छ। परिचय पत्र भोलिसम्म वितरण गरिनेछ। देशैभरका मतदान केन्द्रमा परिचय पत्र लिनेहरूको भिड लागेको छ। आयोगले परिचय पत्र वितरणसँगै नयाँ मतदातालाई मतदाता शिक्षा पनि सँगसँगै दिइरहेको जनाएको छ। एक रिपोर्ट।
आयोगले स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर मतदाता शिक्षा र नयाँ परिचय पत्रको निवेदन दिएकाहरूलाई मतदाता परिचय पत्र वितरण सुरु गरेको हो। बुधबार र बिहिबार आयोगले देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गरिरहेको छ। मतदाताहरूले हालेको मत बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगले बताएको छ। मतदाता शिक्षा लिन नयाँ पुस्ताहरू अधिकांश मतदान स्थलमा आएको काठमाडौँको नयाँ बानेश्वर मतदान केन्द्र ग का मतदान अधिकृत भगवान उप्रेतीले बताउनुभयो। उहाँले बिहान 10 बजेबाट मतदाता परिचय पत्र वितरण गरेको र वैशाख 30 गतेका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। मतदान अधिकृत उप्रेतीले मतदाताहरूलाई नमुना मतपत्रमा मत हाल्न सिकाएको बताउनुहुन्छ।
शिक्षाको कार्यक्रम सँगसँगै लगेका छौँ। जो मतदाता आउनु भएको छ उहाँहरूले पनि सोध्नुभएको छ अहिले अलिकति मतदानमा कसरी गर्ने होला, हामी चाहिँ अबुझ छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले त्यहाँ नमुना मतपत्रमा हामीले चाहिँ पूर्ण रूपमा उहाँहरूलाई सचेत गराएर शिक्षित गराएर पठाइएको छ।
त्यस्तै काठमाडौँ जिल्ला अदालतकी कर्मचारी अनुपमा भट्टराईले पनि नयाँ मतदाता परिचय पत्र बनाएका र स्थानीय निर्वाचनमा यसअघि मत नहालेका मानिसहरू मत हाल्ने तरिका सिक्न आएको बताउनुहुन्छ।
मतदाता शिक्षा हामीले दिने प्रयास गरेका छौँ। अब कतिपयले चाहिँ सिक्न चाहनुहुन्छ र यो के हो थाहा छैन भन्नुभयो। जस्तो अघि एकजना आउनुभयो, मैले 30 वर्षपछि दिन लागेको भन्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब 30 वर्ष अगाडि दिएकोमा के कसो छ भन्नुभयो र उहाँलाई सिक्न चाहनुभयो र सिकाइयो। लिन दिँदाखेरि अब सबैलाई यहाँ होइन हामीले जानेका छौँ पनि भन्नुहुन्छ, नजान्नेहरूले ए यो अलिकति हामीलाई त्यो बदर नहोस्, आफूले दिएको मताधिकारको चाहिँ प्रयोग सही रूपमा होस् भन्ने कुराहरू उहाँहरूले चाहिँ लिनुभयो, जानकारी लिनुभयो।
मतदान गर्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएकाहरू मत खसाल्न उत्साहित देखिन्छन्। यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजानेकाहरूको मत बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको मतदाताहरू बताउँछन्।
चुनावमा चाहिँ यो मतमा चाहिँ अलिकति मत चाहिँ धेरै क्यान्सल हुने जस्तो अवस्था छ। चुनाव चिन्हले गर्दा मान्छेहरू झुक्किने अवस्था छ। यसमा प्रशिक्षणको धेरै कमजोरी छ अहिले।
उहाँहरूले भनेअनुसार चाहिँ मैले बुझेँ। जस्तै अब एउटा कोठामा चाहिँ त्यो लाइनै त्यो राख्नु नमिल्ने रहेछ, जिगजाग गरेर राख्नुपर्ने रहेछ। आफूलाई मन लागेको मान्छेलाई छुट्टा छुट्टै गरेर दिनुपर्ने छ। अहिले चाहिँ मैले चाहिँ बुझेँ।
मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ, केही होला भन्ने त अपेक्षा छ नि त।
प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ के भने मतदानको अधिकार जनतालाई प्राप्त छ। जनताले यस्तो महान अभियानमा होइन आफ्ना आफूले जानेका, छान्न चाहेका होइन योग्य उम्मेदवारलाई छानेर प्रतिनिधिहरू चाहिँ हामीले पठाउनु पर्दछ।
पहिलो पटक मतदान गर्न लागेका मतदाता आफ्नो मताधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देखिएका छन्। उनीहरूले अहिले सही र योग्य उम्मेद्वार छान्न सके मात्रै भविष्यमा राम्रो कामको प्रतिफल आउने भएकाले सोचेर मतदान गर्न पनि अपिल गरेका छन्। इमेज न्युजका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले मतदान प्रक्रियाको व्यवस्थापनलाई चुस्त बनाउन सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाले मतदानको दिन वैशाख 30 गते पानी पर्ने सम्भावना रहेको भनेपछि उनीहरूले निर्वाचन सामग्रीको संवेदनशील भएर व्यवस्थापन गर्न आग्रह गरेका छन्। मतदाता शिक्षाको कमीले धेरै मत बदर पो होला कि भन्ने चिन्ता पनि उनीहरूमा देखिन्छ। एक रिपोर्ट।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 1,91,92,480 मतदाताले मतदान गर्न पाउनेछन्। 6 महानगरपालिका, 11 उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिकामा 79 दलले आफ्नो उम्मेद्वार उठाएका छन्। यो निर्वाचन पहिलेको भन्दा शान्तिपूर्ण हुनेमा सबै पक्ष विश्वस्त देखिएका छन्। मतदाताहरूले उत्साहपूर्ण रूपमा मतदान गर्ने अनुमान गरिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ विगतको निर्वाचनभन्दा मतदानको प्रतिशत बढ्ने आकलन गर्नुहुन्छ। तर सो दिन पानी पर्ने सम्भावना रहेकोले मतदानको संख्या घट्ने पो हो कि भन्ने चिन्ता पनि उहाँमा देखिन्छ।
हिंसाको वातावरण चाहिँ कुन बेला हुन्छ भने यसलाई भाँडिदिउँ, यो निर्वाचन भाँडिदिउँ, हामी यो निर्वाचन व्यर्थ छ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने तत्त्वहरू या त्यो किसिमको स्लोगान दिने राजनैतिक दलहरू बाहिर भयो भने, मुखरित भयो भने चाहिँ हिंसाको ज्यादा डर हुन्छ। तर अहिले त्यो चाहिँ देखिएको छैन।
कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ पनि मतदान प्रतिशत बढ्ने बताउनुहुन्छ। गठबन्धनका कारण मतदान गर्नेको संख्या बढ्न सक्ने तर मतपत्र बदर हुने खतरा पनि उत्तिकै रहेको उहाँ बताउनुहुन्छ।
कुनै पनि चाहिँ दलहरूबाट बहिष्कार छैन, कुनै पनि दलहरूले चुनाव हुन दिन्न भनेको छैन र सबैको चाहिँ दल दर्ता नभए पनि, निर्वाचन विधिपूर्वक दल दर्ता भए पनि स्वतन्त्र उम्मेदवारको रूपमा पनि अहिले चाहिँ यो निर्वाचनमा भाग लिएको स्थिति छ। यसै कारणले अहिलेसम्मको निर्वाचनमा माने अत्यन्त सबै दल चाहिँ हरूको सहभागिता भएको निर्वाचन नै यही नै हो।
सो दिन पानी पर्ने भएकोले मतदातालाई मतदान केन्द्रसम्म पुर्याउने, मतपत्र र मतपेटिकाको सुरक्षाका लागि विशेष व्यवस्था गर्नुपर्ने श्रेष्ठको सुझाव छ।
थाम्नै नसक्ने गरी चाहिँ बर्सात भयो, मान्छेहरू चाहिँ मतदाताहरूलाई एकदम निथ्रुकै पार्ने भयो भनेदेखि त एकछिन स्थगित गरेर पानी थामिएपछि फेरि सञ्चालन गरेर त्यही अनुसार टाइम चाहिँ नि बढाइदिनुपर्छ मतदान केन्द्रहरूको। अन्यथा यथावत उसले सञ्चालन गर्नेले सञ्चालन गर्नै पर्छ। यो सबै प्रबन्ध गर्ने काम त वास्तवमा निर्वाचन आयोगको उहाँहरूले गर्नुभएकै होला भन्ने मैले सम्झेको छु।
अहिलेसम्मको स्थिति हेर्दा दलका नेता तथा कार्यकर्ताहरूले देखाएको संयमताको पनि गुरुङ प्रशंसा गर्नुहुन्छ।
विगतमा एक अर्कासँग हिंसात्मक झडपमा उत्रन पछि नपर्ने दलहरूले साझा मोर्चा बनाएकोले पनि निर्वाचन प्रक्रिया शान्तिपूर्ण हुने उहाँको ठम्याइ छ।
दलहरूले मा अहिले अस्तित्वको लडाइँ छ, अलिकति अस्वस्थ प्रतिस्पर्धा चाहिँ गर्दैछन् है। त्यसले गर्दा कहीँ कतै चाहिँ निषेधको राजनीति हुन्छ नि, आफ्नो चाहिँ मतदाताहरूलाई चाहिँ आउन दिने, अर्काको मतदाताबाट आउने बाटोहरूमा छेकथुन गर्ने, तर्साउने, धम्काउने आदि काम भयो भने मात्रै हो। यो कुरोमा चाहिँ निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृत, स्थानीय चाहिँ प्रशासन र सुरक्षाकर्मीहरूले विशेष ध्यान दिनुपर्छ।
धेरै दल, धेरै उम्मेद्वार भएकोले पनि मतदातालाई मतदानमा केही अलमल हुने देखिन्छ। निर्वाचनमा हुने मतबदरको संख्या क्रमशः घट्दै जानुपर्नेमा यो पटकको निर्वाचनमा बदर मतको संख्या बढ्ने कि भन्ने विषय सोचनीय छ। यसका लागि अबको केही घण्टा आयोगले सदुपयोग गर्नु उपयुक्त हुनेछ। इमेज समाचारका लागि नरेन्द्र मानन्धर, काठमाडौँ।
स्थानीय चुनाव आउन अब 2 दिन बाँकी रहँदा काम विशेषले काठमाडौँ बसेका नागरिक मत दिन गाउँ फर्किने क्रम बढेको छ। दैनिक 20,000का दरले उपत्यका छाडेको अनौपचारिक तथ्याङ्क छ भने चुनावकै लागि 12 लाखले उपत्यका छाड्ने अनुमान गरिएको छ। एक रिपोर्ट।
यो हो गोङ्गोबुस्थित राजधानीको बस पार्कको दृश्य। सांस्कृतिक पर्व दशैंमा नदेखिएको उत्साह चुनावी पर्वमा देखिएको छ। विभिन्न राजनैतिक पार्टीले स्थानीय चुनावको लागि गृह जिल्ला जान चाहनेको लागि निशुल्क बस सुविधा दिएपछि बस पार्कमा मतदाताको वैरो लागेको छ। दर्जनौं गाडी र बाक्लो भिडमा आफू जाने गाडीको भ्यू नपाउँदा धेरै यात्रु अल्मलिएका देखिन्थे। सम्बन्धित जिल्लाबाटै गाडीको बुकिङ भएकोले मेचीदेखि महाकालीसम्मका नागरिक बस पार्कमा भेटिए। मत मार्फत आफ्नो मन अरूलाई दिने जिम्मेवारी पूरा गर्न गाउँ जान पाएकोमा उनीहरू दङ्गदास छन्।
चुनाव भोटै हाल्न भनेर जान लाग्यो। अब सबैले नदिएर त भएन नि, दिनै पर्यो नि। अब यस्तो भइरहेछ देशको स्थिति, एउटा नदिए एउटै भोटले त हो नि जित्ने र हार्ने पनि, एउटा भोटले नि जितुन् भनेर भोट दिन जान लागेको।
देशमा अब स्थानीय तहको चुनाव हुँदैछ, त्यस कारणले गर्दा अब हामी सबैजना भोट हाल्न जान लाग्यो आफ्नो मनपर्ने जनप्रतिनिधिहरूलाई। एज अ सिटिजन हामीले त्यो आफ्नो अधिकार प्रयोग गर्नुपर्छ र धेरैजनाले अब कति यस्तो चिजहरूलाई चाहिँ इग्नोर गर्नुहुन्छ, तर हामीले आफ्नो देशको लागि हितको लागि चाहिँ आफ्नो समय दिनुपर्छ। एक दिन भए पनि यो हाम्रो देशको हितको लागि चाहिँ हामीले आफ्नो समय दिनुपर्छ।
यो एक किसिमको चाडपर्व नै भन्नु पर्यो। सामान्यतया अब भोट भनेको जनताले आफ्नो राम्रो मान्छे चाहिँ चुनेर अब मतदान गरेर सबल पक्षतिर जानको लागि हामी यहाँ विद्यार्थी भाइ बहिनीहरू काठमाडौँमा रहित एवं विभिन्न पेसामा आबद्धित उहाँ दाजुभाइहरू काठमाडौँबाट बाहिर जाँदै हुनुहुन्छ भोटको लागि। खाना फ्री, बस चढ्न फ्री।
अब चुनावमा भोट हाल्नु पऱ्यो नि त, जुन जिते पनि अब भोट त एउटा त हाल्नु पऱ्यो। अब भोट हाल्नु पायो खुसी हो भएन त।
निशुल्क सेवा मिलाएका सरोकारवालाहरू भने खर्च गरेर मतदाता ओसारेको स्वीकार्दैनन्।
चाहनेहरूलाई यो चाहिँ फ्रीमा सुविधा दिएका छौँ। जाने प्यासेन्जरहरूलाई भाडा फ्री छ। आफ्नो गाउँघरसम्म जानलाई अब मतदान गर्न इच्छा हुनेहरूले जान चाहनुहुन्छ।
त्यसो त कुनै दल वा उम्मेद्वारको निगाह बिना आफ्नै खर्चमा मताधिकार प्रयोग गर्न गृह जिल्ला जानेहरूको पनि लड्को उत्तिकै छ। 80 वर्ष छुन लागेकी यी ज्येष्ठ नागरिक भोट हाल्नकै लागि एक्लो यात्रा गर्दैछिन्। उनलाई चुनाव दशैं जस्तो रमाइलो लाग्छ।
भोट हाल्नु पऱ्यो नि त, आउनु मन पऱ्यो नेतालाई हाल्नु पऱ्यो। अहिले फेरि छ कि नेताहरू, पहिलाको नेताले राम्रै गरेको थियो, गरे नि नगरे नि राम्रो गर्नु भन्नु पऱ्यो।
मतदानकै लागि थाथलो जान लागेकाहरू नागरिक अधिकार गुमाउन नहुने पक्षमा छन्।
केही न केही अब यो अगाडिको भन्दा अब पछाडि अब भनौँ न चुनाव पछाडि देशले केही मुहार फेर्छ होला जस्तो त जसलाई नै हुन्छ नै। राम्रो व्यक्तिलाई पार्टीलाई नभइकन राम्रो व्यक्तिलाई भोट दिउँ भनेको भएर अनि राम्रो व्यक्ति उठेको भएर हाम्रो पार्टीकै नभइकन व्यक्तिको लागि जान लागेको।
त्यही चुनावको रेलीमा हिँड्दा हिँड्दै अनि यताउता मानवीय अधिकार छ होइन, यो वर्षमा 5 वर्षमा एकचोटि आउने एउटा राम्रो व्यक्ति चुनौँ भन्ने धारणाले जान लागेको। पार्टीभन्दा पनि अहिले राम्रो व्यक्तिको खाँचो छ नि त, त्यही भएर राम्रो व्यक्तिकै पक्षमा।
धेरै खेप नै खसालेको हो मैले। एउटा एउटालाई त दिनै पर्छ नि त। केही अब बुढो भत्ताहरू अरेको के राडी भत्ताहरू दिइरहेछ, उहाँहरूले पनि दिइरहेछ। त्यस्तै भएर इच्छा छ।
यात्रुहरूको चाप बढ्दा बाहिरिने यात्रुको सामान लोड गर्ने मजदुरले पनि उत्तिकै काम पाएका छन्। उनीहरूलाई सामान मिलाउन भ्याइ नभ्याइ छ।
एकदम चाप छ, गाडीहरू एउटा पनि खाली छैन, सब गाडी प्याक छ, सिट पाएको छैन, गाडी पुरो अग्रिम भइरहेको छ। जस्तो भोलिको लागि अहिले अग्रिम भइरहेको छ, अब नाइटहरू अहिले प्याक भइरहेछ। अनि अब रातो पिरोले लापरवाही भाडामा हालिरहेको छ। अब हाम्रो त अब समितिले तोकेको भाडा मात्र हो, फिक्स भाडा हुन्छ। रातो पिरोले लापरवाही हाल्छ यी। अब भोलिको लागि आजै बुक भइरहेछ गाडीहरू। जस्तो अहिले जाने कस्टमरहरूले सिटै पाएन, हेर्नु त यी सबै गाडी प्याक भइरहेछ।
5 वर्षपछि आफ्नो जनप्रतिनिधि चयनमा देखिएको मतदाता उत्साहलाई लोकतन्त्र सबल बनाउने प्रमुख आधार मान्न सकिन्छ। इमेज न्युजका लागि क्यामेरा पर्सन लक्ष्मण मानडङ्गोलका साथमा ग्रीष्मा राज भण्डारी।
सडक यातायात मात्र होइन, मतदानका लागि आवत जावत गर्ने क्रम बढ्दा हवाई सेवामा पनि उत्तिकै चाप परेको छ। निजी हवाई कम्पनीहरूले अतिरिक्त उडान थपेर यात्रुको माग धानिरहेका छन्। यताबाट जाने मात्र होइन, काठमाडौँ उपत्यकाभित्रका मतदाता फर्किने क्रम पनि उत्तिकै बढेको छ। एक रिपोर्ट।
त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल भवनभित्रको दृश्य हो यो। यी यात्रुमध्ये अधिकांश भोट हाल्नकै लागि बाहिरिन लागेका हुन्। मताधिकारप्रति मतदाता कति सचेत छन् भन्ने यो दृश्यले पुष्टि गर्छ। 5 वर्षमा आउने जनअधिकारबाट चुक्न नहुने मान्यता उनीहरूको छ। आफ्नो विवेकपूर्ण निर्णयसँग देशको भविष्य जोडिएकाले सतर्क हुनुपर्ने कतिपय मतदाताको मान्यता रहेको छ।
अब राम्रो आओस्, आफ्नो त्यो ठाउँको लागि के सुधार गर्ने, राम्रो त्यस्तो विकास गर्ने मान्छे आओस्,
राम्रो प्रतिनिधि आओस् भन्ने चाहन्छु।
स्वतन्त्र होस् चाहे पार्टीकै होस्, राम्रो मान्छे आउनुपर्छ।
हाम्रो अहिले यो 5 वर्षमा आउने स्थानीय निर्वाचन भएको भएर आफ्नो अमूल्य भोट त दिनै पर्यो। हाम्रोलाई भन्दा पनि राम्रो हुनु पर्यो, देशको लागि केही गर्नु पर्यो।
भोटको राइट छ, हामीलाई उत्साहित त हुनै पर्यो नि, स्वतन्त्र उम्मेदवार हुनुपर्छ।
म त्यति उत्साहित त छुइनँ, किनभने पार्टीहरूमा जुन प्रकारको एउटा समन्वयात्मक रूपबाट जानु पर्थ्यो, जनतालाई जुन प्रकारको एउटा विश्वास दिलाउनु पर्थ्यो, त्यस प्रकारको कुनै पनि पार्टीमा त्यस्तो केही देखिएन। तैपनि आफ्नो दायित्व हो, दायित्व निभाउँ भनेर।
पार्टी त अब सबै हेरिसकियो, व्यक्ति हेरेर अब कुन व्यक्तिले चाहिँ गर्छ, अब त्यसरी नै अब हामीले भोट दिएर चाहिँ अब उहाँहरूलाई विजय गर्ने।
राम्रो आउनु पर्यो हामीलाई, हामीले सक्षम व्यक्ति लिएर हामीहरूले ल्याउने हो।
नयाँ प्रतिनिधिहरू आउँदैछन्, अब उत्सुकता त छ नि, अब कस्तो अब राम्रोलाई जिताउनुपर्छ भनेरै जान्ला हो।
पाँचवटा औँला बराबर हुँदैन, केही न केही कमी कमजोरी हुन्छ सबैसँग। तर चाहिँ अब जुन आउने जुन अब युवा पिँढी जुन आइरहेछ नि, युवाले के गर्छन् कि भनेर।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा बाहेक नेपालमा अहिले 9वटा निजी वायुसेवा कम्पनीले आन्तरिक उडान भरिरहेका छन्। अधिकांश कम्पनीले उडान संख्या थपेर राजधानीबाट बाहिरिने यात्रुलाई सहज बनाइरहेका छन्। यति एयरलाइन्सले यात्रुको चाप हेरी दैनिक 8-9वटा उडान थप गरेको जनाएको छ।
अहिले यो स्थानीय चुनावको जुन माहौल बढिसकेपछि चाहिँ अहिले यात्रुको चाप त्यो नर्मल टाइमभन्दा चाहिँ अलिक बढेकै छ। तर कस्तो खालको चाप छ भने काठमाडौँबाट बाहिर जाने यात्रुहरूको चाप चाहिँ बढी नै भइरहेको छ भने आउने यात्रुहरू चाहिँ ठिकै अवस्था छ। हामीले पहिला फ्लाइटहरू चाहिँ जम्मा यहाँबाट काठमाडौँबाट आउने जाने गरेर हामीले 24वटासम्म फ्लाइट गरेका थियौँ भने अहिले 28वटा फ्लाइटहरूसम्म गरिरहेछौँ। यो पहिलाको भन्दा त यो 8-9वटा फ्लाइटै बढी छ। उडान र अवतरण गरी 56वटा फ्लाइटहरू हामीले गरिरहेछौँ, अहिले अपरेट गरिरहेछौँ।
364 दिन आफ्ना जनप्रतिनिधिप्रति असन्तोष पोख्ने मतदातामा चुनावप्रति देखिएको सम्मान मनन योग्य मान्न सकिन्छ। इमेज न्युजका लागि क्यामेरा पर्सन भरत केसीका साथ कोमल शेरचन।
आसन्न स्थानीय तह निर्वाचनमा प्रमुख पदमा महिला उम्मेद्वारको संख्या केही बढेको छ, तर सत्तारूढ पाँच दलीय गठबन्धनका कारण उपप्रमुख पदमा महिला उम्मेद्वारको संख्यामा कमी आएको छ। यस्तै चुनावी तालमेल गर्दा गठबन्धनमा रहेका महिलाहरू मर्कामा परेका छन्।
महानगरपालिका, उपमहानगर र नगरपालिकाको प्रमुखमा 3517 उम्मेद्वार हुँदा 268 जना मात्र महिला छन्। यस्तै उपप्रमुखमा 2175 जनाले उम्मेदवारी दिँदा 1568 महिला छन्। यसैगरी गाउँपालिका अध्यक्षमा 3392 जनाको उम्मेदवारी परेकोमा 198 र उपाध्यक्षमा 2407 प्रत्याशी रहेकोमा महिलाको संख्या 1791 छ। निर्वाचन आयोगको यो आँकडा हेर्दा वैशाख 30 गते हुने निर्वाचनमा महिला उम्मेद्वारको संख्या केही बढेको छ। यो पटक महानगर, उपमहानगर र नगरपालिकाको मेयर तथा गाउँपालिका अध्यक्षमा 466 जना महिलाले उम्मेदवारी दिएका छन्। तर 2074 सालको चुनावमा पालिका प्रमुखमा 345 जना महिला उम्मेद्वार थिए, जुन पहिलेको तुलनामा 121 जना महिला उम्मेद्वार बढी छन्। स्थानीय चुनावमा एमाले प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष पदमा महिलालाई धेरै स्थान दिएको छ। नेकपा एमाले यसअघिको चुनावमा प्रमुख पदमा 8 र अध्यक्ष पदमा 13 जना महिलालाई उम्मेद्वार बनाएकोमा यो पटक प्रमुख 27 र अध्यक्षमा 28 जना महिलालाई उम्मेद्वार उठाएको छ। यता कंग्रेसले प्रमुखमा 16 र अध्यक्षमा 10 जना उम्मेद्वार बनाएको थियो भने यो पटक प्रमुखमा 12 र अध्यक्षमा 19 महिलालाई स्थान दिएको छ। नेकपा माओवादी केन्द्रले अघिल्लो चुनावमा प्रमुखमा 17, अध्यक्षमा 18 जनालाई खडा गरेको थियो। यो चुनावमा भने त्यो संख्या बढेर 47 पुगेको छ। निर्वाचन आयोगको यो तथ्याङ्कले पनि नगर प्रमुख र अध्यक्षको पदमा महिला उम्मेद्वारको संख्या बढेको देखिन्छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार उपमेयर तथा उपाध्यक्ष पदमा 3349 जना महिलाको उम्मेदवारी परेको छ, जबकि 74 सालको चुनावमा उपप्रमुख पदमा 3291 जना महिलाको उम्मेदवारी परेको थियो। इमेज न्युजका लागि मिरा बस्नेत, काठमाडौँ।
शैक्षिक संस्थाहरूले आजदेखि 6 दिन बिदा दिएका छन्। देशमा अधिकांश विद्यालय तथा क्याम्पसमा मतदान केन्द्र राखिएकाले मतदानको तयारी लगायतका कार्य गर्ने गरी शैक्षिक स्थलमा बिदा दिइएको हो। शिक्षक मतदान केन्द्रमा खटिनु पर्ने र बाहिर जिल्लामा मतदान गर्न जानुपर्ने भएकाले बिदाको निर्णय गरिएको हो। हाल देशभर करिब 27,000 सामुदायिक र करिब 8,000 निजी विद्यालय छन्। सरकारले मतदान केन्द्र कायम गरिएका विद्यालयमा 28 देखि 30 गतेसम्म 3 दिन बन्द गर्ने निर्णय गरिसकेको छ। चुनावपछि शनिबार र आइतबारको हप्ता बिदा र जेठ 2 गते बुद्ध जयन्तीको बिदा परेकाले शैक्षिक संस्था 6 दिन बन्द भएका हुन्। स्थानीय तह निर्वाचनका लागि देशका सीमानाका बन्द गरिएको छ। नाका सिल गरिएसँगै भारतबाट नेपाल र नेपालबाट भारत आउजाउमा पनि रोक लागेको छ। मालवाहक सवारी साधनको आवागमन आज बिहानैबाट बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार आज सीमानाका गैरातीबाट नै सिल गरिएको हो। प्रशासनले जिल्लाभर मदिराको बिक्री वितरण, ओसार प्रसार प्रयोगमा समेत रोक लगाएको छ। मतदान प्रक्रिया सकिएपछि नाका पूर्ववत सञ्चालन हुने जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले पनि आफ्नो सम्पूर्ण तयारी पूरा गरेको 1 नम्बर प्रहरी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार जोशीले बताउनुभयो।
प्रहरी, सुरक्षाकर्मी, म्यादी लगायत अन्य सुरक्षा निकायका अधिकारीहरू पनि सम्बन्धित चुनावको जिल्लागत तहमा खटेर गइसकेको अवस्था छ र अहिले अब करिब करिब प्रत्येक निर्वाचन स्थलमा र निर्वाचन केन्द्रमा पनि मतदान अधिकृत लगायतको सुरक्षाका कर्मचारीहरू सहित चाहिँ निर्वाचनका सम्पूर्ण सामग्रीहरू लिएर गइसकेको अवस्था चाहिँ अहिले छ।
यता चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले पनि आफ्नो सम्पूर्ण तयारी पूरा गरेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 17 को वडाध्यक्षमा नेकपा एमाले प्रदीप चौधरीलाई उम्मेद्वार बनाएको छ। वडाध्यक्षका उम्मेद्वार लवरो चौधरीको मृत्यु भएपछि उनकै छोरा प्रदीपलाई एमाले उम्मेद्वार बनाएको तुलसीपुर नगर कमिटिका अध्यक्ष माधव वलीले जानकारी दिनुभयो। एमालेका लागि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरिएको तुलसीपुर उपमहानगरपालिकाका निर्वाचन अधिकृत रामेश्वर अर्यालले जानकारी दिनुभयो। आज बेलुका 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको थियो। 17 नम्बर ओडाको सम्पूर्ण मतदान कार्यक्रम जेठ 3 गतेका लागि सारिएको छ। जेठ 3 गते नै वडा नम्बर 17 का मतदाताले मेयर, उपमेयर सहित वडा अध्यक्ष र सदस्यका उम्मेद्वारलाई मतदान गर्नेछन्। जेठ 3 गतेको दिन वडा नम्बर 17 को मतदान सकिएपछि सबै प्रक्रिया पूरा गरेर एकसाथ उपमहानगरपालिकाको मतगणना सुरु गरिनेछ। इमेज न्युजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स।
भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणका लागि भारतीय सुरक्षा टोली नेपालमा, सुरक्षा दस्ता छोडेर वायुसेनाको जहाज फर्कियो।
मुलुकको चालु खाता बढेर 5 खर्ब नाघ्यो। शोधनान्तर घाटा महिना दिनमै 10 अर्ब बढेर 2 खर्ब 58 अर्ब, मूल्य वृद्धि समेत उकालो।
सेयर बजारमा आज पनि उच्च अङ्कको वृद्धि, नेप्से 56 अङ्कले बढेर 2369मा। सबैजसो कम्पनीको मूल्य बढ्दा कारोबारमा समेत सुधार। अब बाँकी न्युज। बुद्ध जयन्तीको पावन अवसर पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको सुरक्षा व्यवस्था मिलाउन भन्दै भारतीय वायु सेवाको विमान आज भैरहवा विमानस्थलमा अवतरण भएको छ। आगामी जेठ 2 गते 2563औं बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी दर्शनका लागि आउने भएकाले भारतीय उच्चस्तरीय सुरक्षाकर्मीको टोली लिएर सैनिक विमान भैरहवा आएको हो। 30 जनाको सुरक्षा टोलीले जेठ 2 गते लुम्बिनीमा हुने बुद्ध जयन्ती विशेष समारोह स्थलको सुरक्षा व्यवस्था मिलाउन जेठ 3 गतेसम्म लुम्बिनीमै बस्ने बुझिएको छ। सैनिक विमान भने सुरक्षा टोलीलाई अवतरण गराएर भारत फर्किएको छ। पूर्वी रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिकामा एकजना एमाले कार्यकर्ताको अपहरणपछि हत्याको आरोपमा प्रहरीले 3 माओवादी कार्यकर्ता पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही गाउँपालिकाका माओवादीबाट वडा अध्यक्षका उम्मेद्वार कुमार सिंह, निवर्तमान वडा अध्यक्ष जयकुमार बुढा र उनका भाइ अर्जुन कुमार बुढा रहेका छन्। यही वैशाख 19 गते बेपत्ता एमाले कार्यकर्ता जुनमाया बुढा मगरको शव घरदेखि 3 किलोमिटर पर फेला परेको थियो। सो दिन स्थानीय टक्सेरा भन्ने स्थानमा माओवादी कार्यकर्ताले एमाले कङ्ग्रेस गठबन्धनका कार्यकर्तामाथि आक्रमण गरेपछि जुनमाया बेपत्ता भएकी थिइन्। घटनामा दुवै पक्षका 6 जना घाइते भएका थिए। खोज तलास गर्ने क्रममा हिजो उनको शव घरदेखि 3 किलोमिटर माथि भेटिएको प्रहरीले जनाएको छ।
काठमाडौँबाट धनगढी गइरहेको श्री एयरलाइन्सको विमानको इन्जिनमा समस्या आएपछि काठमाडौँ फर्काएर आकस्मिक अवतरण गराइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर 25 एरोनोटिकल माइलको यात्रा गरेपछि विमानको बायाँ इन्जिनमा समस्या आएको हो। त्यसपछि एउटा इन्जिनको भरमा विमानलाई काठमाडौँ फर्काएर 12:08 जाँदा आकस्मिक रूपमा अवतरण गराइएको हो। विमानका चालक दलसहित 87 जना यात्रु रहेका थिए। विमानको चेक जाँचको काम भइरहेको श्री एयरलाइन्सले जनाएको छ। अब बिजनेस न्युज।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
पाउनुहोस् best mileage and style with Honda Grazia 125 cc, style पनि माइलेज पनि।
पछिल्लो समय मूल्य वृद्धि थप उकालो लागेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको आर्थिक स्थितिमा 2078 चैत महिनामा आर्थिक वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% पुगेको छ। अघिल्लो वर्षको यसै महिनामा यस्तो मुद्रास्फीति 3.10% रहेको थियो। फागुन महिनामा समेत मूल्य वृद्धि 7.14% रहेको थियो। यस अवधिमा आयातमा गरिएको कडाईसँगै विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा झिनो सुधार आएको छ। फागुन मसान्तसम्म 9 अर्ब 58 करोड डलर कायम भएकोमा चैत मसान्तमा 9 अर्ब 61 करोड पुगेको हो। यस्तै यसै अवधिमा चालु खाता 512 अर्ब 71 करोडले घाटामा रहेको छ।
सगरमाथा इन्सुरेन्सले आफ्ना सेयर धनीलाई 20% बोनस सेयर दिने भएको छ। कम्पनीको आज काठमाडौँमा सम्पन्न 25औं साधारण सभाले आर्थिक वर्ष 2077-78 को मुनाफाबाट चुक्ता पुँजीको 20% सेयर दिने प्रस्ताव पारित गरेको हो। कम्पनीका अध्यक्ष आरके मानन्धरले वार्षिक प्रतिवेदन पेश गर्दै प्रतिकूल अवस्थाका बावजुद कम्पनीले प्रगति गरेकोमा खुसी व्यक्त गर्नुभयो।
यसको दोस्रो वेभ छिमेकी राज्य भारतमा व्यापक रूपमा देखा परी सोको प्रत्यक्ष असर हाम्रो मुलुकमा पर्न गई 78 वैशाख 16 गतेबाट मुलुकका अधिकांश स्थानमा निषेधाज्ञा जारी हुने अवस्था भयो। सोको बावजुद पनि कम्पनीले आब 77-78मा लिएको बिमा शुल्क सङ्कलनको लक्ष्य प्राप्तिमा सफलता प्राप्त गर्न सकियो। 21.05263%ले हुन आउने रकम लाभांश वितरणका लागि प्रस्ताव गरिएको छ।
कम्पनी बिमितहरूको विश्वास जित्दै प्रिमियर सङ्कलन, खुद नाफा लगायतमा उल्लेखनीय वृद्धि गर्न सफल भएको जनाइएको छ।
नेपाल टेलिकम चालु आर्थिक वर्षको चैत महिनासम्म 5 अर्ब 43 करोड खुद नाफा कमाउन सफल भएको छ। टेलिकमको आर्थिक वर्ष 2078-79को तृतीय त्रैमासिकको वित्तीय अनुसार खुद नाफा केही घट्न पुगेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा करिब 45 करोड बराबरले कम हो। गत वर्षको चैतसम्म कम्पनी 5 अर्ब 88 करोड रुपियाँ बढी खुद नाफा गर्न सफल भएको थियो। कोभिड-19को महामारी तथा ओटिटीको बढ्दो प्रयोगले अन्तर्राष्ट्रिय रोमिङ लगायत अन्तर्आबद्धता सेवाको प्रयोगमा कमी, कोभिड-19को महामारीमा तेस्रो लहरले गर्दा कम्पनीको सेवा उपभोगमा कमी, अन्तर्आबद्धता शुल्कमा कमी लगायतका कारणले मुनाफा घट्न गएको कम्पनीले जनाएको छ।
चौथो दिन लगातार सेयर बजारमा सुधार जारी रह्यो। उतार चढावका बीच बजार परिसूचक नेप्से 56 अङ्कले उकालो लागेर 2369मा पुग्यो। बजारमा चुनावको सकारात्मक प्रभाव परेको विश्लेषण गरिएको छ। यस दिन कारोबार समेत सुधारिएर 2 अर्ब नाघ्यो। सबै समूहमा हरियाली छाउँदा निर्जीवन बीमा समूहमा सबैभन्दा उच्च 243 अङ्कको वृद्धि आयो। जीवन बीमा समूहमा पनि 200 अङ्कमाथिको वृद्धि आयो। यस्तै लघुवित्त, विकास बैङ्क र जलविद्युत समूहमा 100 अङ्क बढीले सुधार आउँदा अरू सबै समूह दोहोरो अङ्कले उकालो लागे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 229 कम्पनीको 53 लाख बढी किता सेयर 2 अर्ब 16 करोड बढीमा किनबेच भएको एक्सचेन्जले जनाएको छ।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
इमेज न्युजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स।
आन्दोलन थप हिंसात्मक बनेपछि श्रीलङ्कामा कर्फ्यू आदेश जारी। आन्दोलन दबाउन सुरक्षा निकाय तैनात। प्रदर्शनकारीलाई देख्ने बित्तिकै गोली हान्न सेनाले मानेन।
र नेपाल र युगाण्डाका महिला टिमले टी20का सिरिज खेल्ने। जेठ 2 गतेबाटै नेपालमा हुने सिरिजमा 5 खेल हुने। अब स्पोर्ट्स न्युज।
अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफू विरुद्ध वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले लगाएका आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। ललितपुर स्थित एक होटलमा आज पत्रकार सम्मेलन गर्दै थापाले शेर्पाले लगाएका मुख्य 14 आरोप सार्वजनिक गर्दै पुष्टि गर्न चुनौती दिनुभएको हो। थापाले पत्रकार सम्मेलनको मुख्य उद्देश्य आरोप प्रमाणित गर्नुहोस् भन्ने रहेको र संघारमा आउँदै गएको एन्फाको निर्वाचनसँग कुनै पनि सम्बन्ध नरहेको समेत बताउनुभयो। पूर्व अध्यक्ष थापाले आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष शेर्पा र एन्फा र फिफाको नियमअनुसार कारबाहीको भागीदारी पर्नुपर्ने बताउनुभयो। आफूले लामो समय फुटबलमा बिताएको र व्यवस्थापनमा पनि राम्रो काम गरेको भन्दै शेर्पाको निराधार आरोपले पीडा भएको बताउनु भएको थियो। एफसीका तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्षका उम्मेद्वार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको उनले स्वीकार गरे, जसका कारण आफूले फिफाको प्रतिबन्ध भोगेको थापाको भनाइरहेको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी राष्ट्र युगाण्डासँग T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संख्यानले आगामी जेठमा युगाण्डासँग नेपालमै T20 series खेल्ने जनाएको हो। टियु क्रिकेट मैदानमा हुने सिरिज 5वटा हुनेछ। पहिलो T20 खेल जेठ 2 गते हुनेछ भने दोस्रो खेल जेठ 3 गते र तेस्रो खेल जेठ 5 गते हुनेछ। यस्तै चौथो T20 जेठ 6 गते र अन्तिम खेल जेठ 7 गते हुनेछ। नेपाल र युगाण्डाको महिला टिमबीच पहिलो पटक T20 series हुन लागेको हो। अब वेदर अपडेट।
पाउनुहोस् best mileage and style with Honda Grazia 125cc, style पनि माइलेज पनि।
अन्त्यमा हेडलाइन्स फेरि एकपटक।
मौन अवधि सुरु भएसँगै निर्वाचन आयोग मतदाता परिचय पत्र बाँड्दै मतदाता सूचीमा नाम भए परिचय खुल्ने जुनसुकै कागजात देखाएर मत दिन पाइने।
मतदाता शिक्षाको कमीले धेरै मत बदर हुन सक्ने निर्वाचन आयोगका पूर्व आयुक्तहरूको शङ्का। मनसुनको खतरा रहेकाले निर्वाचन सामग्री जोगाउन सचेत हुनुपर्ने।
चुनावी मिति नजिकिएसँगै हवाई र सडक यातायात दुवैतर्फ यात्रुको चाप। काठमाडौँबाट दैनिक 20,000 बाहिरिँदै नागरिक अधिकार उपयोग गर्न मतदाता उत्साही।
अघिल्लो स्थानीय निकायको चुनावभन्दा प्रमुख पदमा महिला सहभागिता बढ्यो। चुनावी प्रयोजनका लागि 6 दिन मुलुकभरका शिक्षण संस्था बन्द।
भारतको आन्ध्र प्रदेशमा आएको आँधीले जनजीवन अस्तव्यस्त, बिजुली पोल ढलेका कारण सडक यातायात अवरुद्ध, स्थानीयका दर्जनौं घरमा क्षति।
र आफू विरुद्ध एन्फा अध्यक्ष शेर्पाले लगाएका आरोप प्रमाणित गर्न पूर्व अध्यक्ष थापाको चुनौती। निराधार आरोपले आफ्नो इमान्दारितामा चोट पुगेको भनाई।
ईमेज न्यूज सकियो। तपाईँ हामीलाई imagekhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।
नमस्ते।
प्रायोजक
Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
The best Shaurya cement, Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।